हाम्रो यहाँ जानु पनि आएको छ केक लिएर। अहिले चाहिँ फिलहाल अब म एकछिनै। Hello everyone, welcome back to my channel. स्वागत छ फेरि तपाईँहरूलाई मेरो यो च्यानलमा। आज चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ अघि आइपुगेको नाम्चीमा। आज चाहिँ पुनमको बर्थडे थियो, अन्त
आज मेरा बर्थडे, बर्थडे, आज मेरा बर्थडे।
अन्त बर्थडे थिएर चाहिँ म आज आएँ, मेरो पनि छुट्टी थिएर चाहिँ आएँ।
बर्थडे।
यसको बर्थडे गिफ्ट चाहिँ मैले किनिदिएको। म चाहिँ अघि आएर बजार घुमेर खाएर अन्त अल्छी लाग्यो होइन। हाम्रो जानु चाहिँ के भन्छ एकदम सामानहरू बाँडिरहेछ हो, यसले चाहिँ सामानहरू बाँडिरहेछ र चाहिँ यो चाहिँ बुहारीहरू पुरा एकदम घर नछोड्ने अरे। अन्त पुनम र म चाहिँ पुरा अल्छी लागेर चाहिँ हामी चाहिँ कहाँ जाँदैछ पुनु?
डोममा बस्नु, अन्नपूर्ण रिट्रिट।
अन्नपूर्ण रिट्रिट जाँदैछ पर्बिङमा। पर्बिङमा छ अरे, मलाई याद छैन। अब हामी जाँदैछ।
डोम छ, डोम।
डोम छ अरे, त्यहाँ बस्ने हामी त्यो रिट्रिटमा आज चाहिँ। अन्त अब मलाई याद छैन कस्तो छ, अब त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु ल। See you. Ready भयो। खै आजको तेरो आउटफिट के छ? के यस्तो बेलुकातिर? आमै, म त केही रिस देखेको।
होइन, यहाँ नखिचौ, अहिले बाटोमा
पूनम यार।
अँ, उहिले रिना लागेको मेरो स्टेटको यसको हेर त कस्तो थियो।
ह्याप्पी बर्थडे फुच्ची धेरै।
बेसी छैन।
आज चाहिँ कस्तो भोक लागेको थियो अफिसमा कि बिस्किटै खाएर गयो।
हो।
एक प्याकेट टप बिस्किट मात्रै खायो होला।
यसले पनि त्यो जस्तो गरेको है, एक प्याकेट टप बिस्कुटले खाएर।
के कुरा बिर्सेको होला रुममा?
के बिर्सेन, चार्जर इम्पोर्टेन्ट हो, फोन बोक्यो, लुगाहरू बोक्यो, चार्जर, एभ्रिथिङ। हामीले के बिर्सेको?
नाम्ची हाटमा लानु लागि सब्जी। सब्जी भारी। पर्बिङको मान्छेहरू साह्रै उयो हो, के भन्छ, अल्छी नहुनुलाई के पो भन्छ?
पाउराखी, पाउराखी त भन्छ होइन,
हार्ड वर्किङ अब सब्जीहरू।
हार्डवर्किङ भनेकै पाउराखी भनेको।
नाम्चीको, नाम्ची मात्रै होइन र गान्तोकहरूतिर पनि पुऱ्याउँछ होला यहाँको सब्जी। रात भयो, यसरी चिसो चिसो भयो, पुरा माथि माथि रहेछ नि त है, चिसो।
ओके।
फाइनली आइपुग्यो हाम्रो।
फाइनली आइपुग्यो।
यहाँ पनि रहेछ नि ट्याक्सीहरू त।
ए, आउँदो रहेछ। यहाँ पनि अरू पनि होला नि त भनेको थियो। अनि मैले के भन्छ, कल निखिलको फेरि कन्ट्याक्ट नम्बर पहिलाको छैन, चेन्ज भएको रहेछ। कता अर्को साथीलाई सोर्स लगाएर सोधेर पाबुङ भने फर्स्टमा त कि पाबुङ झन्डै अब।
अहिले सेम हो, थ्री नै पर्छ।
हेर्नु न, मलाई कस्तो
यो चाहिँ डोम अनुसारको रुम। ए, यस्तै, यो चाहिँ रुम ए।
किचन अनुसार हेर्नु न। यो चाहिँ मेरो बहिनीले बनाएको।
ए, यो अरू कुन चाहिँमा बस्ने पुनम लु?
मलाई त बस्नु त डोमै।
डोमै मन पर्यो। अँ, यस्तै
एभ्री कि अब एभ्री रुम्स हेरौँ न कस्तो हुन्छ।
ए फ्रेम चाहिँ तपाईँहरूलाई पुरा वाङवाङै हुन्छ कि दुईजनालाई मात्रै चाहिँ ग्रुप्सहरूको लागि चाहिँ।
खास आजै थियो नि हाम्रो गर्ल ग्याङ कि आएन कि यहाँनिर लास्ट मोमेन्टमा हामी चाहिँ खास चाहिँ आज क्याम्पिङ पनि क्यान्सल।
यहाँ पुरा रहेछ साथी। ढिलो भयो।
लास्ट मोमेन्टमा चाहिँ कन्फर्म भयो।
यहाँ जोडेको चाहिँ तपाईँहरूलाई।
मकैको मकैबारी छ पछि।
यहाँदेखि पछाडि उतापट्टि चाहिँ तपाईँको ग्राउन्ड छ नि।
हामी झन्डै फाली।
भोलि चाहिँ म अलिक
अक्टोबरदेखि त मजाको छ, सेप्टेम्बर अक्टोबरमा आउने अब गाउँ चाहिँ।
उयो सफा गरिदिरहेको थियो।
ए, ओके।
यो चाहिँ हबिट छ हो।
हबिट।
यो चाहिँ अलिक गुम्सिन्छ कतिजनाले मन पराउँदैन।
तर अहिले कस्तो छ त मनसुनमा त कस्तो मजा।
रुम कतिवटा छ तपाईँहरूकोमा रुम चाहिँ? सिक्स रुम चाहिँ। उयो हेर्न, उयो कस्तो मन पर्यो।
ए पनि।
अँ।
तर त्यो कस्तो मन पऱ्यो नि मन त, तर त्यो चाहिँ अलिकति हाम्रो लागि चाहिँ ठिक
ठुलो भयो नि। खै।
हबिट, यो चाहिँ हबिट मलाई मनपर्छ त। हबिट कसले हेरेको छैन, हबिट अब नभन्दा हुन्छ हो।
अब अझै यसको थप्नुपर्ने छ क्या हाम्रो, अझै उयोहरू गरिसकेको छैन।
माथि मन पऱ्यो सेमी हेरौँ न एकपल्ट है।
सेमी हेर्नुहोस् न।
कस्तो मन पऱ्यो क्या। अब थुप्रो आएको रहेछ हौ, माथि जानुपर्ने रहेछ।
अँ।
तर
यो रुम चाहिँ तपाईँ सुत्नु चाहिँ शीतल हुन्छ।
म त अब आयो भने माथिबाट विकेन्डमा कोही बेला है मजाले गरेर खिच्नु, मलाई पनि निकाल निकाल निकाल।
मर्निङमा उठ्दाखेरि चाहिँ भ्युज अलिक राम्रो आओस् न बसेको।
नाइस, आउनुहोस् न, हेर्नुहोस् न, क्युट, कति क्युट वासरुम।
खै वासरुम। अब अलिक उठ्दाखेरि चाहिँ बिहान मजाको भ्यू होस् न होइन।
मजाको भ्यू आउनु लागि चाहिँ ऊ माथिकै बेटर लाग्दैछ मलाई कुनै किन, because त्यो चाहिँ अलिकति हाई हाइटमा रहेछ नि त।
त्यस्तो लाग्दैछ मलाई। अँ
ऊ चाहिँ त्यहाँबाट होइन त, त्यो माथिल्लोपट्टि त छैन नि, त्यो त जस्ट उयो मात्रै रहेछ नि त। हो यस्तो हेरौँ न है।
जाउँ। अँ
नाइस,
हजुर।
Wow, that one
ए
यही ठुलै नै गरौँ होइन पुनम?
कस्तो दामी होइन,
यो
यो पनि नाइस। उनीहरू
होइन
माथि बस्नु नि, म लिएर आउँदैछु।
त कस्तो मन पऱ्यो नि त यो ए स्टाइल।
हजुर हुन्छ। अँ
यतापट्टि चाहिँ नि कि अलिकति वासरुमको फ्लसको टुप्पा निकालिरहेको छ कि, एकखेप हेर्नुहोस् न ल, तपाईँलाई
ए हुन्छ,
हुन्छ।
टाउको
नाइस।
तर यसमै बोल्यौँ है त्यो जग्गा हुन्छ।
अँ हाई, हेलो हेलो हेलो, कहाँ गएको तिमीहरू चाहिँ? Welcome गर्नु, welcome गर्ने, welcome गर्ने।
सुन ल तिम्रो लागि
हँ, वाउ, यो चाहिँ सिटिङ एरिया बाहिर। नाइस। यसलाई के भन्नु, रुखमा झिलिलिली बलेको बत्ती।
गोवातिर त्यस्तो लाइट चाहिँ कति पेल्छ अहिले।
ओके, त्यहाँनिर उयो पनि रहेछ, फायर पिट पनि रहेछ यहाँ, क्याम्प फायर।
पुनमको केक चाहिँ के भइसक्यो होला, मलाई याद छैन अहिले चाहिँ।
केकहरूको बिचरा। Thank you Janu and चुक्सी दिदी, thank you so much for the cake. यसको कटिङ सेरेमनी भएकै छैन हौ। Look at the view.
अहिले त के छैन मर्निङमा।
के होइन, तर मलाई कस्तो मन पऱ्यो नि यो, अब हल्का पानी परिरहेको हो, रातिको भ्यू एन्ड ए
सुन सुन कहाँ हो कहाँ हो, मलाई त घरको याद आउँछ यस्तो भयो नि त।
छ्या हाउडे यसको
हेलो एभ्रिबडी, के पो त्योहरू बोलेको।
channel to my welcome
Please use hand sanitizer,
and always के अरे face
please keep distinguish. ए ल चिया ल्याइदिनुहोस् कहाँ हजुर
हुन्छ, यहीँ खाउँ न बाहिर। हजुर, रुम हेर्छु नि। हुन्छ, thank you.
हुन्छ, अफ गर्दै अहिले।
कस्तो मजा आउँदैछ नि है चिया,
अँ हामी अँ
तपाईँहरू सबै ग्रुपलाई चाहिँ राम्रो हुन्थ्यो।
ग्रुप मजा आउँथ्यो नि यहाँ बस्छ।
चिया लिनुहोस् ल, सेन्दिन्छ होला। छिटो सेन्दिहाल्छ यहाँ फेरि कि चिया।
यहाँ त मान्छेभन्दा अलिक हाइटमा भएकोले गर्दाखेरि चिसो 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 हुँदै गएको नि। भनि त हाल्यो, किन नपठाउँदा हुन्छ ल, के भन्छ।
एकखेप हेरिहेर्नुहोस् न केही छ भने।
ए हुन्छ, सेन्ड गर्नुहोस् न है नेक्स्ट टाइम साथीहरूलाई म साँच्चै त देखाउनु सक्छु नि त।
हजुर हजुर, त्यसको लागि पनि सजिलो हुन्छ फर्दर हो।
आज चाहिँ म यहाँ सुत्छु। टिङ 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 टिङ। यहाँबाट गान्तोकहरू देख्छ?
हजुर सिधा यो खोलिन्छ होला अहिले एकछिनमा, किन हिजो त डल्लै खुल्ला थियो, मैले स्टोरी हालेको छु नि हिजोको।
ए हो, ए ए है,
हिजो चाहिँ क्लियर थियो तपाईँको, हिजो आउनुभएको
यहाँबाट गान्तोकहरू पनि देख्दो रहेछ।
कस्तो मजा लाग्यो तर मलाई क्या, मजा यस्तो
ए यस्तो देख्दै थियो म्याम हिजो।
ए होइन गान्तोकहरू के दामी देखेको होइन
फुल
खै गान्तोक?
गान्तोक उयो हेर्दा यहाँबाट गान्तोक अरे।
यतिको खुल्ला देख्दै थियो। यो चाहिँ गान्तोक हो तपाईँको।
ए
यो डल्लै रेन्ज
मर्निङ भ्यू चाहिँ यस्तो राम्रो हुने रहेछ कि मजा आउने रहेछ।
हिउँ परेको बेलामा त दामी देख्छ डल्लै, तर अब तपाईँको हिउँ सुक्यो अहिले चाहिँ डल्लै हिल मात्रै देख्छ।
ए आज त भनेपछि हामी मात्रै होला है यहाँ गेस्ट चाहिँ। मजा आउने रहेछ, ठिकै छ।
एउटा ग्रुप चाहिँ आउने भयो कि उनीहरू आउनुहुँदैछ।
ए आउने, ए ठिकै छ, त्यसो मजा आउने रहेछ।
एले नजाने।
अब चाहिँ हामी केक काट्नेको उयसमा छौँ, कार्यक्रममा छौँ।
कार्यक्रम त्यो पनि कति क्युट केक हो त्यो उयो, मतलब यो this one
खै केकहरू?
Black forest.
ल काट।
साह्रै फुचा यसरी ल।
ल। ल, क्यान्डलहरू पनि केही छैन।
क्यान्डल is इन्भिजिबल, यो चाहिँ हामीले मात्रै देख्छ। Candle is invisible.
लु, हामीसँग कोही छैन, सिर्फ फेसबुक अरे यो कुकुरको नाम चाहिँ।
हो ल फेसबुक ल।
लु, happy birthday to you, happy birthday to you, happy birthday dear Poonam, happy birthday to you, may God bless you.
Happy birthday to me. मलाई त खन्न हौ।
खै खुवाउनु पनि ए ल्या। Hello everybody, please may social distance use. खाइदिन्छु आज त म जेसुकै होस् है, मन्डेदेखिको फेरि जिम जान्छु।
यो केक चाहिँ के गर्नुपर्छ अरे भनिहाल त।
यो केक चाहिँ आधी चाहिँ जानुलाई लगिदिनु पर्ने छ, त्यसले लिएको आज खानु पाएको छैन। वाउ,
तल गएर लिनु पऱ्यो। खानु डर लाग्छ, मिठो पनि हुँदैछ।
त्यही त हौ,
होइन, एउटा मात्रै खुवाउँ, हाफ हाफ ल, बेसी नखुवाउँ।
जिम जानेहरू। म त गुलियोको त अस्तिदेखि क्रेभिङमा त्यस्तो खाइदिन्छु मन्डेदेखिको मरिन्जेल गरिन्छ एक्सर्साइज।
त्यो कम्ती ल खाइदियो तर यो त खाइदिएँ आज बर्थडे, आज मेरो बर्थडे खाइदिएँ। चेरी खान
चेरी खा चेरी, रातो खा रातो,
पिस त दामी त
पिस खा पिस। आजको हाम्रो बेलुका आइपुग्यो, अब यति नै छ।
खाने।
भोलिको मर्निङमा फेरि भेट हुनेछ ल हामी तपाईँहरू सबैजना।
हाम्रो चाहिँ यस्तो हुन्छ बर्थडे चाहिँ, छिप्पेको बर्थडे चाहिँ यस्तो हुन्छ।
अझ 2-3 वर्ष
आज 4-5 वर्ष आरामै जान्छ रोनाले भनेको छ।
Dinner is ready. पक्रिनु पुनम। तपाईँहरूले यो चाहिँ रुमको की हो, जस्तो छ रुम त्यस्तै सेपमा बनाएको छ कि। Good morning. कस्तो निद्रा पुगेको छैन।
हेलो एली, हाई एली है यसको नाम, फेसबुक एली, यसको नाम चाहिँ ब्ल्याकी काली, यसको सेरु सेरु।
फेसबुक
गरम चाहिँ किन गरम? Fish, bread omelette. त्यो चाहिँ किन लाग्दा चाहिँ मलाई रोटी छ हौ तेरो
किन? ए तेरो चाहिँ
त्यो सेट गर्नु ल।
मकैमा चाहिँ हामी के भन्छ यस्तो सिमीहरू रोप्दाखेरि चाहिँ बाँसहरूको लाएर स्ट्यान्ड त्यो लाउँछ। यहाँ चाहिँ कति मजाले बनाएको रहेछ मकैमा नि, मकैले नि बाँसको काम गर्दो रहेछ स्ट्यान्डको। कत्रो कत्रो मकै हो आम्मामा। अब चाहिँ हामी एक्सप्लोर गर्नु गएको पर्बिङ एरिया। बोले त
फल्स छ अरे त्यहाँ, फल्स
यहाँनिर फल्स अरे, डल्ले खोर्सानीहरू आफै टिपेर लानु पाउँछ अरे, तर यस्तो अनि त्यसै चाहिँ होइन। खोलिएन आज यहाँनिर है, यहाँ चाहिँ सबै खोलिन्थ्यो अरे, तर आज चाहिँ एकदम धुम्म भयो। यहाँबाट चाहिँ गान्तोक पनि देख्छ अरे हो।
इस्ट देख्दैछ, इस्ट साइड ऊ परदेखि चाहिँ 360 भ्यू अफ सिक्किम, अलिक पर गएर टेन्डोङ डाँडादेखि चाहिँ, तर त्यो चाहिँ अहिले सिजन छैन।
हबिटमा नि अघि फोटोहरू हालिरहेको छु। यो चाहिँ हो हबिट हाउस, फुल डोम। ऊ माथि योहरू चाहिँ हो सेमी डोम।
रेडी भएको जस्तो लाग्यो कि निस्किनु पो आँट्नु भएछ।
रेडी भएर गइदिएको नि तल।
तपाईँ ह्यामकमा लड्नु इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्नुहोस् न, we have.
ए हो, ह्यामक पनि? ए है।
रुखहरू छ कि, लगाइदिन्छ हो।
ए, ओके।
अहिले आउनुहोस् न, बिसाएर जाँदा भयो नि।
ए हो, ए हुन्छ हुन्छ।
तपाईँहरू आज स्टे नाम्ची नै हो नि है?
आज नाम्ची नै हो।
त्यसो भए त हतार छैन।
छैन।
हाम्रो त्यो गेस्टहरू छ भने चाहिँ अलिक छिटो उयो
ए, ओके। यता चाहिँ हाम्रो ओनर हो, miss Trishna Rai. She is the owner of this.
के भनिदिनुहोस् न।
यो अन्नपूर्ण नेचर रिट्रिट।
आउनुहोस्। नेचरमा बस्नु मन छ अरे आउनुहोस्। आफै सब्जी टिपेर लगाउनु, खानु पाउँछ, बनाउनु।
ओके, यो चाहिँ हाम्रो सेरु।
सेरुले निदा ठोक्का।
सेरुले निदा ठोकेर सुन्नै रहेको छ। यो पुरा अनस्टेबल हो, साह्रो बेसी हल्लियो।
यो चलाउनु जान्नुपर्छ गिम्बल चाहिँ। भयो भयो, जाउँ अब। अन्नपूर्ण नेचर रिट्रिट।
यो बोर्ड खिचेको नि बोर्ड। हजुर।
गाजरको बोट, गाजर, गाजर त्यो तिम्रो हटाइदेऊ न। हुन्छ, बाई।
हुन्छ, अझै।
अब आउँछ हामी फेरि।
हुन्छ, हुन्छ, आउनुहोस् न। भन्नुहोस् न, फोन चाहिँ गर्नु चाहिँ अगाडि।
अँ, गर्छु नि, नम्बर पनि सेभ गरेको छु हो।
हुन्छ।
हुन्छ।
बाई।
यसरी नै हाम्रो छोटो भिजिट थियो अन्नपूर्ण रिट्रिटमा। एज पुनमको बर्थडे सेलिब्रेसन गर्दै हामी फर्किँदैछ। हिजो चाहिँ हामी धेरै राति भएर आइपुगेको थियो, त्यही कारणले गर्दाखेरि भ्युजहरूलाई इन्जोय गर्नु पाएन। फर्किँदाखेरि चाहिँ हामी भ्युजलाई इन्जोय गर्दै फर्किँदैछौँ। Thank you everyone for watching my video. See you on my next vlog. Bye. And please do not forget to like, share and subscribe my channel. And here is our beautiful Phaledara.